नमस्ते, मेरो नाम सृजना देवकोटा। मेरो कविता आमा तिमी नभएपछि। आमा तिम्रो अनुपस्थितिमा, आमा तिम्रो अनुपस्थितिमा उदासीनताको उपस्थितिले मलाई दिनौँ पीडा दिएको छ। आमा तिम्रो अनुपस्थितिमा उदासीनताको उपस्थितिले मलाई दिनौँ पीडा दिएको छ। यो प्रथम घामको पहिलो सुन्दर किरण पनि मलाई असुन्दर लाग्न थालेको हो आमा तिमी नभएपछि। आमा तिमी नभएपछि फुलहरूसँग सुन्दरता नभए जस्तै, नदीहरूसँग निश्चलता नभए जस्तै, यी पुतलीहरूसँग रहरै नभए जस्तै, पानी परेपछि लाग्ने इन्द्रेणीसँग रङ्गै नभए जस्तै, मेरो होससँग होस नरहेर ऊ आफै बेहोस भए जस्तै, मेरो होससँग होस नरहेर ऊ आफै बेहोस भए जस्तै, म पनि बिल्कुल मनै नभए जस्तै, यी मान्छेहरूका हुलभित्र म हराएर एक्लै भएपछि मेरो एक्लोपनलाई साथ दिने मौनता मात्र बाँकी रह्यो आमा तिमी नभएपछि। आमा तिमी नभएपछि सूर्य आकाशमा हुनु र नहुनुको औचित्य। आमा तिमी नभएपछि सूर्य आकाशमा हुनु र नहुनुको औचित्य, हावा बहनु र नबहनुको औचित्य, अनि तिमी हुनु र नहुनुको एउटा कुनै परको कुनामा, परको सङ्घारमा उभिएर म आफूलाई जोख्दैछु। तिम्रो न्याना हातहरूले मेरो निधार र तिम्रा न्याना हातहरूले मेरो निधार र चिउँडो सुमसुम्याएको सपना बाहेक मसँग त विपनाका तुच्छ मान्छेहरूका विषालु थप्पडहरू मात्र बाँकी रहे आमा तिमी नभएपछि। आमा तिमी नभएपछि आशाहरू पटक पटक, आमा तिमी नभएपछि, आमा तिमी नभएपछि आशाहरू पटक पटक निराशा भएर फेरि आउन नमानेका आशाहरू जस्तै मेरो जीवन चौतारीमा भेट्ने भाका दिएर कैयौँ पटक नआएपछि फेरि पर्खिन नमानेका प्रेमीका एकजोर आँखा जस्तै, यी बत्तीहरूले आँखा चिम्लिएपछि हराएको उज्यालो जस्तै अँध्यारो मेरो जीवन शब्दहरूसँग विद्रोह गर्दै अस्तव्यस्त छरिएका वाक्यहरू जस्तै अर्थविहीन मेरो जीवनको अस्तित्वको यतिखेर के कुरा गर्नु आमा तिमी नभएपछि। आमा तिमी नभएपछि नजरबाट अपरिचित हुँदै परदेश र परदेशबाट पनि परदेशिएको, आमा तिमी नभएपछि परदेशबाट, आमा तिमी नभएपछि नजरबाट अपरिचित हुँदै परदेश र परदेशबाट पनि परदेशिएको एक प्रिय परिचितको खबर पाउने आशमा बेखबर भएका आँखाहरू होस खोज्दा खोज्दै बेहोस भएका, होस खोज्दा खोज्दै बेहोस भएका होसहरू, हाँसो खोज्दा खोज्दै धेरै पटक दुखेका मनहरू, लाग्छ कतै हुलबाट छुट्टिएर, लाग्छ कतै हुलबाट छुट्टिएर मृगहरूको हुलमा भ्रमको प्रेममा, मृग भ्रमको प्रेममा, लाग्छ कतै हुलबाट छुट्टिएको मृग भ्रमको प्रेममा सिंहको हुलभित्र केही क्षणलाई जीवित शरीर लिएर अजीवित हृदय जस्तै भएकी छु आमा तिमी नभएपछि। आमा तिमी नभएपछि आफ्ना कैयौँ मागहरूलाई लिएर सिंहदरबारको ढोका बाहिर उभिएका एक हुल निर्दोष मुहारहरू माग सुनाइ नभएपछि लथरक्क परेका शरीर जस्तै क्यानभासमा रङ्गहरूले विद्रोह गर्न थालेपछि चित्रकारको हालत जस्तै कविताका ती सुन्दर वाक्यहरूमा शब्द शब्द अनि अक्षर अक्षरहरूले पनि विद्रोह गर्न थालेपछि कविको हाल जस्तै बिल्कुल बेहाल भएको छ मेरो हालत यति बेला आमा तिमी नभएपछि। आमा तिमी नभएपछि बालकले खाँदै गरेको दुधदानी उसको हातबाट खोसिदिएपछि, आमा तिमी नभएपछि बालकले खाँदै गरेको दुधदानी उसको मुखबाट खोसिदिएपछि उसको मुहारमा देखिने प्रतिक्रिया जस्तै निष्पट मध्यरातमा एक सुरले रोइरहेको माग्ने जस्तै सुखको जीवनमा पीडाको उपस्थिति आजीवन भएपछि आत्महत्या गर्न बाध्य भएको बुढो भरिया जस्तै स्वादिलो जिन्दगीको अस्वादिलो समय चलिरहेछ आमा तिमी नभएपछि, आमा तिमी नभएपछि।